सम्माननीय सभामुख महोदय, माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवज्यूले प्रस्तुत गर्नुभएको अन्तर्राष्ट्रिय श्रम आईएलओको फोर्स लेबर कन्भेन्सन 1930 सम्बन्धी 2014 प्रोटोकल 29 अनुमोदन प्रस्तावको समर्थनमा आफ्ना सैद्धान्तिक विचारधारणा राख्न चाहन्छु। नेपालको संविधानले शोषण विरुद्धको हक, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र श्रमको मर्यादा सुनिश्चित गरेको छ। त्यसैले यो प्रोटोकल अनुमोदन गर्नु भनेको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्नुको साथै संवैधानिक मूल्य कार्यान्वयन गर्ने महत्त्वपूर्ण कदम हो। यसले नेपालको छवि उच्च राख्ने र हामी पक्ष राष्ट्र भएकोले हाम्रो जिम्मेवारी दायित्वमा पनि पर्दछ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिक मध्ये केहीले राहदानी नियन्त्रण गर्नु परेको अवस्था, कतिले तलब नपाउने, जबरजस्ती श्रम र अन्य श्रम शोषणको सामना गर्नु परेको अवस्था छ। अझ महिला र बालबालिका त यो क्षेत्रमा झनै जोखिममा छन्। त्यसैले यो विषय श्रमिकको सुरक्षा, सम्मान र अधिकारसँग प्रत्यक्ष जोडिएको विषय हो। सम्माननीय सभामुख महोदय, मेरो केही सकारात्मक परिवर्तनका लागि सुझाव दिन पनि चाहन्छु यो सदनमा। प्रोटोकल अनुमोदनसँगै स्पष्ट राष्ट्रिय कार्ययोजना, पर्याप्त स्रोत साधन र प्रभावकारी कानुनी संयन्त्र निर्माण गर्न जरुरी छ र कानुनको प्रभाव नागरिकले व्यवहारमा अनुभूति गर्न सक्ने हुनुपर्छ र नेपालले थुप्रै महासन्धिमा हस्ताक्षर पनि गर्ने गरेको छ। विगतको कुरा गर्दाखेरि थुप्रै सिड, त्यसपछि बाल अधिकार महासन्धि, संयुक्त राष्ट्र सङ्घको 1325 1820 देखि लिएर थुप्रै राष्ट्रिय कार्ययोजना पनि 5 वर्ष 5 वर्ष गरेर बनाएको, तर त्यो स्थानीयकरण हुन नसकेको र कार्यान्वयन पनि नहुन सकेको अवस्था छ। त्यसैले यसमा हामीले कार्यान्वयनमा नै जोड दिनुपर्छ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन श्रम सम्झौता, श्रमिक अभिमुखीकरण र दूतावासको क्षमता गुनासो सुनाई र उद्धार प्रणालीलाई बलियो बनाउनुपर्छ। सिप सिकाएर नै रोजगारीमा पठाउनुपर्छ। पीडित केन्द्रित न्याय प्रणाली, जबरजस्ती श्रमको अन्त्य, पीडितलाई न्याय र उद्धार, कानुनी सहायता, क्षतिपूर्ति, पुनर्स्थापना र सम्मानजनक पुनः एकीकरणको व्यवस्था सुनिश्चित गरिनुपर्छ। र अन्त्यमा म सरकारलाई आवश्यक कानुनी सुधार, श्रम ऐनको पूर्ण परिपालना, श्रम अडिट र श्रम निरीक्षणको प्रभावकारिता, प्रभावकारी अनुगमन, स्पष्ट कार्ययोजना र सबै निकायसँगको समन्वय सुनिश्चितता गर्दै जबरजस्ती श्रम उन्मूलनका लागि परिणाममुखी र नतिजामूलक कार्य अपेक्षासहित म यस प्रस्तावको पूर्ण समर्थन गर्दछु।